म भन्यो तैँले नुहाए हुइजान्छ भन्यो, त्यसले तैँले नुहाए हुइजान्छ भन्यो, म क्या गरौँ त अब केही नमान, मलाई हरिद्वार काशी जाने मन छ, मलाई लग्दे, त्यही लग्दे जा, आजका दिनबाट म तेरो सन्चो गरौँला, तँलाई राम्रो गरौँला, तेरो खायो गरौँला, जा त्यसलाई भनेको मान्य बना, जा यी चामल त्यसलाई दिदिए, यी त खाए ल त।
दर्शकवृन्द नमस्कार, म हिक्मत बिष्ट। आज फेरि म तपाईहरुमाझ एकदमै शक्तिशाली काली माताको शक्ति पाएकी रितु रावल माताको हेराउने ठाउँ उनको यो स्थानमा आइपुगेको छु। हामीले हुन त यसभन्दा अगाडि पनि रितु माताले केही हेराउँदै गरेको या उहाँले पितृ बोलाउँदै गरेको भिडियोहरू हामीले अपलोड गरेका थियौँ। उक्त भिडियोहरू हामीले सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि चाहिँ थुप्रै दर्शकहरूले त्यो भिडियोमा कमेन्ट गर्नुभएको थियो, आखिर माता कहाँ बस्नुहुन्छ, माता कति बेला हेराउनुहुन्छ, कुन बार हेराउनुहुन्छ, मातालाई कसरी भेट गर्ने, माताले के के चिजको हेराउनुहुन्छ भन्ने कुरा थुप्रै प्रश्नहरू गर्नुभएको थियो। आजको यो भिडियोमा तपाईहरूका ती सबै प्रश्नहरूको जवाब पनि मिल्नेछ। यसका साथै हामी माताको शक्ति के कसरी मिल्यो अनि माताले शक्ति प्राप्त कसरी गर्नुभयो यस विषयमा पनि तपाईहरूलाई थुप्रै जानकारी गराउनेछौँ। विशेष गरी आजको यो भिडियोमा योभन्दा पहिलेको भन्दा धेरै जानकारी हामी तपाईहरूलाई दिनेछौँ। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामी मातालाई स्वागत गर्छौँ। माताजी नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्ते। हजुर आरामै।
हामीले यसभन्दा अगाडि पनि हामीले तपाईँले हेराउँदै गरेका, पितृ बोलाउँदै गरेका केही भिडियोहरू सामाजिक सञ्जालमा राखेका थियौँ।
हजुर
त्यहाँ थुप्रै दर्शकहरूले तपाईँप्रति माया देखाउनु भएको छ।
हजुर हजुर
माता कहाँ बस्नुहुन्छ, मातालाई कसरी भेट्ने, कुन बार हेराउनुहुन्छ, अनि यो पितृ हेराउनु गर्नुहुन्छ, अनि हेराउनेको साथै अरू के के काम गर्नुहुन्छ भनेर थुप्रै दर्शकहरूको जिज्ञासा रहेको छ।
हजुर।
विशेष गरी सबैभन्दा पहिला चाहिँ हामी ठ्याक्कै माताजीलाई चाहिँ भेट्नको लागि दर्शकहरूले कुन ठाउँमा आउनु पर्यो?
यो हाम्रो लम्कीचुवा नगरपालिका 4, हाम्रो वडा नम्बर 4 मा पर्छ।
हजुर
यो बलिया बजारदेखि हल्का अगाडि यो अब हाइवेमै छ हाम्रो यो करङ्गा मिल छ यहाँ अगाडि, त्योभन्दा हल्का भित्र आएपछि ग्राभेल बाटो छ।
हजुर हजुर हजुर
त्यहाँ बलिया बजारमा आउनुभयो भने उहाँहरूले टाढाबाट आउने मान्छेले बजारबाट अटोले यहाँ घरसम्म पुर्याइदिन्छ।
हजुर हजुर। अनि धेरैजनाले गुनासो पनि गर्नुहुन्छ। हामीले योभन्दा अगाडि भिडियोमा तपाईँको नम्बर पनि राखेका थियौँ। धेरैजनाले माताले फोन पनि उठाउनुहुन्न भन्ने पनि कमेन्टहरू गर्नुभएको छ। तर त्यसमा के छ भनेपछि कतिपय समयमा तपाईँ अब बिजी हुनुहुन्छ होला हेराउने काममा, पितृ बोलाउने काममा, होइन?
हजुर हजुर हजुर।
यदि दर्शकहरूले तपाईँलाई चाहिँ कल गरेर सम्पर्क गरेर आउन चाहनुहुन्छ भने ठ्याक्कै तपाईँलाई कति बजे कल गर्दा तपाईँ फोन रिसिभ गर्नुहुन्छ?
बिहानदेखि 12 बजेसम्म त म बिजी नै हुन्छु। बिहान घरमा अब मान्छे आउनु भएको हुन्छ, हेराउनमा बिजी हुन्छु।
हजुर
12 बजेभन्दा पछि फोन गर्दा 1-2 बजीसम्म खाली हुन्छु। 1-2 बजेबाट फेरि सुरु हुन्छ, अब साँझसम्म नै म हुन्छु। अब दिनभरि बिहानदेखि फोन गर्न सुरु गर्नुहुन्छ, त्यही भएर फोन उठाउन म पाउँदैन बिहान।
हजुर हजुर
दिउँसोको टाइममा के भने साँझ 6-7 बजेभन्दा उता फोन गरेपछि 7-8 बजेतिर एकछिन कुरा हुन्छ।
हजुर, त्यो बेला कुरा हुन्छ।
हजुर, दिउँसोतिर दिनभरि बिजी नै हुन्छु बिहान 7 बजेदेखि।
हजुर। अनि तपाईँले अब यो हेराउने काम गर्नुहुन्छ, पितृ बोलाउने काम गर्नुहुन्छ, यो तपाईँको प्रत्येक दिन हुन्छ कि यसमा कुनै बार कुनै समय फिक्स तोकिएको छ?
शनिबार मङ्गलबार यहाँ पितृ बोलाउने हेराउने काम हुन्छ विशेष गरेर। अब अरू दिन टाढाबाट आउनु भएको छ भनेपछि हुन्छ।
हजुर।
सोमबार र शुक्रबार चाहिँ हुँदै हुँदैन कहिले पनि।
ए, दर्शकहरूले धेरैले जिज्ञासा गर्नुभएको छ।
हजुर, सोमबार र शुक्रबार चाहिँ यहाँ अब नआउँदा पनि भयो हुँदैन, त्योभन्दा अरू बार चाहिँ सधैँ हुन्छ।
हजुर। हामीले तपाईँले हेराउँदै गरेको र पितृ बोलाउँदै गरेको भिडियो त यसअघि पनि सामाजिक सञ्जालमा राखिसकेका छौँ।
हजुर हजुर हजुर
धेरैजनाको प्रश्न छ, माताले अरू पनि के के काम गर्नुहुन्छ, हराएको मान्छे खोज्नुहुन्छ कि हुन्न, के चोरी भएको सामान पत्ता लगाउनुहुन्छ कि हुन्न, यस्ता पनि थुप्रै प्रश्नहरू आएका छन्।
हजुर
अब तपाईँ हेराउनुहुन्छ, पितृ बोलाउनुहुन्छ भन्ने कुरा त दर्शकहरूले थाहा पनि पाइसक्नुभयो।
हजुर
यसको अलावा अन्य तपाईँ के के कुराहरू?
हजुर। पितृ बोलाउने त अब मेरो यहाँ विशेष गरेर पितृ नै हो, मैले मरेको आत्मा नै बोलाउँछु।
हजुर
अब अरू हेराउने काम पनि अब बिरामीहरू के कस्तो छ, घरको कुल पितृ बिग्रेको त्यो पनि हेर्छु।
हजुर
अब कसैको धेरै वर्षसम्म मेडिकल गर्दाखेरि पनि केही नदेखिने, नर्मलै छ, मेडिकल देखिँदाखेरि पनि बच्चा नहुने, अब धेरै लामो समयसम्म कसैको त्यस्तो समस्या छ भनेपछि त्यो पनि यहाँ मेरो थानमा आएर भाकल गरेपछि हेराउँदाखेरि केही त्यस्तो देखियो भने, घरको दोष केही पनि छ भनेपछि, ग्रह दशाहरू केही कारणले छ भने त्यो पनि मेरो यहाँ हुन्छ।
हजुर हजुर। अब कसैले मानौँ विवाह गरेको छ, लामो समयसम्म उनीहरूको बच्चा भएन भने पनि?
हजुर हजुर। त्यो फेरि त्यो पनि कस्तो भने अब मेडिकल गर्दा मेडिकलमा नर्मल देखिन्छ, त्यस्तो केही पनि बिराम देखिया छैन, नर्मल छ, तर अब बच्चा भइरहेको छैन लामो समयसम्म भने त्यस्तोले पनि आउँदा हुन्छ।
हजुर हजुर हजुर
अब कोही धेरै लामो समयसम्म हराउनु भएको छ, केही ठेगाना छैन भने अब जिउँदो छन् कि मरेको छन् त्यो पनि हेराएर थाहा पाउन सकियो।
हजुर।
र अब भाकल गरेर यति दिन यति महिनाभित्र ल आएपछि देवीलाई यहाँ घन्टी ध्वजाहरू आफ्नो खुसीले म यो चढाउँला भनेर त्यो पनि यहाँ भाकल गर्न सकियो। धेरैजसो हराएको मान्छे पनि यहाँ भेटेर आउनु भएको छ भाकल गर्दाखेरि।
हराएको मान्छे पनि भेट्यो।
हजुर।
अब मान्छे त भेट्यो, अब यदि कसैको सामान पनि हराएको भएपछि हेराउँदा?
सामान पनि हराएको छ, तुरुन्तै 1-2 महिना एक हप्ता 2 हप्ताभित्र यहाँ आएर हेराएर सामान हराएको समय भन्दाखेरि चाहिँ अब भाकल गर्दाखेरि त्यो पनि भेटिएको छ मान्छेको सामान पनि।
हजुर। हजुर।
हजुर
अब यति धेरै चाहिँ सुविधा तपाईँकोमा आउँछ।
हजुर हजुर
अब विशेष गरेर दर्शकहरूलाई लाग्न सक्छ खासमा चाहिँ मातालाई शक्ति कसरी मिल्यो, माता चाहिँ कसरी बन्नुभयो भन्ने पनि जिज्ञासा होला।
हजुर
विशेष गरी तपाईँको माथि काली माताको शक्ति भन्नुभयो।
हजुर। मलाई कालिका माताको शक्ति हो।
हजुर।
म बिरामी त अब सानैदेखि नै हुन्थेँ, सानैदेखि बिरामी हुन्थेँ।
हजुर।
हेराउनु केराउनु मेडिकलहरू त धेरै गर्नुभयो। अब घरबाट मेडिकल पनि गरेको, नर्मल देखिने बिरामी केही पनि नदेखिने, बेहोस हुने, अब सन्चो नहुने, बिरामी हुने सानैदेखि हुन्थेँ।
हजुर।
अब त्यो अब मलाई यो बाटो नपाएर रहेछ। अब दैवीय शक्ति नै हो मेरो आएको। माताले कालिका देवीले शरीरमा आएर दैवीय शक्ति दिनुभयो।
हजुर।
अब हेराउँदा हेराउँदा मेरो शरीरमा अरूको घरको आत्माहरू पितृहरू पनि चढ्नुहुन्थ्यो के, यो ठाउँमा मरेँ मैले यसरी, अब मेरो पिण्ड पाएको छैन, काजक्रिया पाएको छैन, अब मलाई म पार लागेको छैन, मेरो आत्माले शान्ति पाएको छैन भनेर धेरै आत्माहरू मेरो शरीरमा आएर हेराउँदा हेराउँदा देवीको शक्तिबाट हेर्थेँ मैले कालिका माताको।
हजुर। हजुर।
हेराउँदाखेरि चाहिँ अब अरूको घरको आत्मा मेरो शरीरमा चढ्ने भएको कारणले अनि मैले पितृ बोलाउन पनि सुरु गरेको हो। पितृ त्यसरी आउन सुरु गरेको मेरो शरीरमा। अनि मैले मरेको आत्माहरू पनि बोलाउन सुरु गरेँ। त्यसपछि
यो ठ्याक्कै तपाईँलाई अहिले चाहिँ काली माताको शक्ति आउन थालेको कति वर्ष महिना कति जति भयो?
मलाई यो भयो 7-8 वर्ष जति भयो।
8 वर्ष जति।
हजुर।
यो काली माताको शक्ति अब तपाईँले उहाँकै पूजापाठ गरेरै उहाँले तपाईँलाई शक्ति दिनुभयो कि यो?
नै मैले पूजा पाठ भन्ने कुरा पहिला गर्थेन।
हजुर।
अब शक्ति पाइसकेपछि नै हो मैले भगवान्प्रति विश्वास त गर्थेँ। अब एमै चाहिँ अब धेरै लागेर यही कुरामा चाहिँ म पहिला चाहिँ थिएन। जब म बिरामी भएँ, जब मेरो शरीरमा देवी चढ्नुभयो आमा कालिका माता, त्यसपछि उहाँले जे जे बाटो देखाउनु भयो, जे जे देखाउनु भयो त्यही बाटोमा लागिसकेपछि नै मैले यो काम सुरु गरेको हो।
हजुर। ए अनि सुरुमा चाहिँ जतिखेर तपाईँलाई काली माताको शक्ति मिल्यो त्यो बेला तपाईँलाई चाहिँ पूर्ण रूपमा कसरी विश्वास भयो कि मलाई चाहिँ काली माताले शक्ति दिएको छ भन्ने कुरा?
हजुर। मलाई कसरी विश्वास भयो भने मेरो शरीर चाहिँ कमाउने देवी चढ्ने चाहिँ हुन्थ्यो।
हजुर।
अब मेडिकल नेपालगञ्ज काठमाडौँ अब ठुल्ठुलो मेडिकलमा अलि अब मलाई पनि डिप्रेसनको हो, देवी होइन, दिमाग सम्बन्धी होला, केही होला, शरीरको बिराम होला भनेर धेरैले भने।
हजुर।
घरकोले मलाई हस्पिटल लग्ने काम गर्नुभयो। हस्पिटल लग्दाखेरि नर्मल नै देखिन्थ्यो। डक्टरले पनि उहाँलाई चाहिँ औषधि भन्दा पनि अरू कामहरू झारफुक गर्नु भनेर भन्थ्यो कि मलाई डक्टरले पनि।
हजुर। हजुर।
नेपालगञ्ज एउटा खानको हस्पिटलमा लगेको मलाई, त्यहाँ पनि त्यही डक्टरले त्यही भनेको। काठमाडौँको पाटन हस्पिटलमा पनि लगेको मलाई, डिप्रेसनको टाउको सम्बन्धी पनि गरेको, केही बिराम नदेखिने, कमाउने, सन्चो नहुने, अब त्यस्तो हुने हुन्थ्यो।
हजुर।
अब पछि मलाई सपनामा आएर अब भगवान् कालिका माताले चाहिँ मलाई शक्ति यो दिनुभयो, यो गर, यो मन्दिरमा जा, यसरी पूजा गर, यो चिजहरू म तँलाई दिन्छु भनेर त्यसरी सपनामा आएर भन्नुभयो।
हजुर।
भनिसकेपछि मैले त्यही विधि गर्दाखेरि शरीर कमाएर उहाँले नै दिएर बाटो देखाउनु भयो। देखाएपछि मैले अब यत्तिकै आफ्नो घर वरिपरिको मान्छेको अब त्यत्तिकै अब मा यस्तो होला यस्तो होला, ल यो चिज यति दिनमा यस्तो होला भनेर मैले यत्तिकै हेराउँथेँ। हेराउने भनेर मैले यो काम पनि गर्थेन पहिला, हेराउने भनेर मैले बसेको पनि थिएन।
हजुर।
अब उहाँहरूको हेराउँदा हेराउँदा ठ्याक्कै सबै कुराहरू मिल्न लाग्यो। एक दुईजनाको यत्तिकै भनेको यस्तै पूजा गर्दाखेरि मन्दिरमा बस्दाखेरि यस्तो होला, यति दिनमा यो कुरा होला, पहिला यस्तो भएको थियो होला, पहाडमा यस्तो थियो होला, यो ठाउँमा यस्तो थियो होला भनेर देवी चढेको बेला मैले भन्दाखेरि त्यो कुराहरू सबै मिल्न गयो।
उहाँहरूलाई मिल्नै सकेपछि उहाँले तपाईँमाथि
हजुर, सबै मिल्यो। 3 दिनभित्र यो काम हुनेछ है तेरो भन्दाखेरि ठ्याक्कै एकजना बहिनी हुन्, तिनको चाहिँ 3 दिनमा त्यो काम भएको थियो के।
हजुर।
सुरुमा एक दुईजनाको त्यस्तै भनेको समयमा ठ्याक्कै ठ्याक्कै मिल्न लाग्यो। त्यसपछि अब हेराउँ, आज एउटाको हेरायो, दुइटा हेरायो, अब त्यस्तै एक दुईजनाको हेराउँदा त हल्ला भयो, अब हेराउँछन् अब त्यहाँ।
सबैले थाहा पायो काली माताको शक्ति छ भनेर।
हजुर, त्यहाँ एकदम राम्रो हेराउँछन्, हेराएको कुराहरू मिल्छ, सोचेको कुराहरू त्यहाँ पुग्छ भन्ने कुरा सबैलाई हल्ला हुँदाखेरि त्यस्तै हुँदा हुँदा अब हेराउने मान्छेहरू आउनुभयो।
हजुर। हजुर। त्यो हामीले तपाईँले हेराउनुभन्दा पनि तपाईँले जतिखेर पितृ बोलाउनुहुन्छ त्यतिखेर तपाईँको व्यवहार फरक ढङ्गको हुन्छ होइन?
हजुर हजुर
अब त्यो बेला तपाईँले अब त्यो आत्मा बोल्ने हो, तपाईँ त बोल्नुहुन्न त्यो बेला, अब तपाईँको व्यवहार फरक हुन्छ, तपाईँको हामीले अब हावभाव सबै फरक भएको देख्छौँ।
हजुर हजुर हजुर
तर त्यतिखेर जुन कुरा तपाईँले चाहिँ बोलिराख्नु भएको छ त्यो तपाईँमाथि शक्ति आएको बेला त्यो कुरा चाहिँ पछाडि तपाईँ आफ्नो शान्त रूपमा आइसकेपछि चाहिँ मैले अहिले के भने त्यो मान्छेलाई भन्ने सबै कुरा याद हुन्छ कि हुँदैन?
हजुर हजुर। दिमाग चाहिँ आफ्नै हुन्छ अनि आत्मा शरीरमा उनीहरूको चढ्ने हो, बोलाउँछ त्यस्तै अब बोल्न मन लाग्ने हुन्छ।
हजुर हजुर हजुर।
केही केही कुराहरू याद हुन्छ मलाई पुरै, आधा कुराहरू आधा थाहा नभए पनि आधा चाहिँ मलाई धेरै जसो कुराहरू सबै थाहा हुन्छ।
आधा कुरा मैले त्यो मान्छेलाई त्यो त्यसको पितृ।
यस्तो आत्मा मेरो शरीरमा चढेर मैले यो यो कुराहरू बोलेको भनेर।
हजुर
अब कोही अब म यो ठाउँमा मरेँ, म बाइकबाट खसेँ, मेरो टाउकामा चोट लाग्यो, मेरो हातमा, अब अस्ति एउटा भर्खरै मैले यो शनिबार पितृ बोलाएको, उहाँ एउटा मान्छेलाई चाहिँ मारेको रहेछन् कि, सानो बच्चा हो कति 11-12 वर्षको, त्यसको बुवाले यहाँ पितर बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
अनि उसलाई चाहिँ अब मलाई त त्यो थाहा थिएन त्यसरी मर्या हो भनेर, अनि रेलको छेउमा चाहिँ मारेर फालिदिया रहेछन् कि।
हजुर।
अनि ठ्याक्कै त्यो बच्चाले यहाँ पितर बोलाउँदाखेरि मेरो हातहरू भाँचिदिए, हातमा हाने, टाउकामा हाने, टाउ घाँटी बुझे, अनि मलाई यसरी मारे भनेर भन्यो कि। अनि त्यो कुराहरू अब पछि मलाई याद हुन्छ, आत्मा चढेर भन्छ नि त त्यो सबै।
अब यसरी तपाईँले चाहिँ आत्माको कुरा गर्दा कतिपय मान्छे त यो भूत यस्तो विषयमा चाहिँ डर पनि मान्ने हुन्छन्।
हजुर हजुर
तपाईँमाथि त प्रत्येक दिन अब तपाईँले धेरैभन्दा धेरै यस्तो प्रेत आत्माहरूलाई बोलाउनुहुन्छ, कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। नै प्रेत आत्माहरूको आत्मा बोलाउँदाखेरि मलाई डर लाग्दैन। तिनीहरूको आत्मा आउने हो, उनीहरूको आत्मा तडपेको हुन्छ, कसरी बाटो पाऊँ भन्नेमा भएका हुन्छन् आत्माहरू।
हजुर
अब यहाँ आएर उनीहरूको घर परिवारले आत्मा बोलाउनुहुन्छ। अब आत्मा बोलाउँदाखेरि उनीहरूले पिण्ड नपाएको, काजक्रिया नभएको, अब कोही साना बच्चा हुँदाखेरि उनीहरूको आमा बुवा बित्नु भएको हुन्छ।
हजुर
अब यहाँ आउनुहुन्छ, पितृ बोलाउनुहुन्छ, भन्नुहुन्छ नि त, म त सानै थिएँ, तेरो हातबाट मैले क्रिया पाएको छैन, पिण्ड पाएको छैन, मेरो आत्मालाई शान्ति गराइदिए भन्छन्।
हजुर।
अब त्यसरी उनीहरूले पनि त एउटा बाटो पाउनु भएको छ, उहाँहरूको पनि आत्माले शान्ति भएको हुन्छ। अब त्यस्तो कुराहरूमा मलाई डर लाग्दैन।
ए, तर त कतिपयले अब यस्तो गाउँघरतिरमा त अब यसलाई भूतले सतायो, भूत लाग्यो भन्ने गर्छन्। अब त्यो भूतले लागेपछि त मान्छेलाई डराउने पनि दिने रहेछ नि त, भूत त्यो लाग्ने भन्ने विशेष त्यो कसरी रहेछ भन्छन्, मान्छेलाई भूतले समात्यो भन्ने कुरा आउँछ गाउँघरमा।
हजुर हजुर। अब हाम्रो मैले आत्मा बोलाउँदाखेरि चाहिँ हामीले शक्ति अनुसारले बोलाउने हो, नाम अनुसारले बोलाउने, शक्तिले बोलाउँछौँ, शक्तिले बोलाउँछौँ। उनीहरूलाई यहाँ बोलाएर कुरा गराएर उनीहरूलाई फिर्ता गराइदिन्छ, उनीहरूको आत्मा अब गइहाल्छ, त्यो शक्ति अनुसारले जान्छ।
हजुर
अब भगवान् देवीको शक्तिले आउने हो, देवीको शक्तिले नै जान्छ। अब आत्माहरू बाटामा भड्केका आत्माहरू, उनीहरूले बाटो नपाएका आत्माहरू रोडमा बाटोमा खान लाउन नपुगेर बसेका हुन्छन्, उनीहरूले समाउने हुन्।
हजुर।
त्यस्तो आत्माहरूले समाएपछि भूत लाग्यो भनेको त्यो हो।
ए, त्यस्तो आत्माहरूले मतलब दुःख दिन्छ।
हजुर, दुःख दिनेहरू हुन्छ।
त्यस्तो आत्माहरूले यदि कसैलाई समातेको छ, दुःख दिएको छ भनेपछि त्यो पनि तपाईँकोमा आउँदा
हजुर हजुर हजुर। यहाँ आउनुभयो भने त्यसलाई पनि मैले अब फाल्ने काम गर्छु। भूत पिशाच भनेको त्यही हो।
गर्नुहुन्छ? हजुर
आत्माहरू अब रोडमा बाटोमा कसैको मरेको हुन्छ, त्यही ठाउँमा नै उनीहरूको आत्मा भड्केको हुन्छ, खान लाउन केही अपुग भएर अब तडपेको हुन्छ।
हजुर
अब हिँड्दाखेरि ठ्याक्कै समय हुन्छ, कहिलेकाहीँ उनीहरूको आत्माले नै हामीहरूलाई समात्ने हो।
हजुर।
त्यो आत्माले समातेपछि दुःख दिने त्यस्तो आत्माले हो।
विशेष गरी अहिले हामीले यो माताको भिडियो अपलोड गरिरहँदा धेरै जस्तो सामाजिक सञ्जालमा यस्ता भिडियोहरू पनि, यस्ता न्युजहरू पनि आउँछन्, माताले हामीलाई ठग्यो, हाम्रो काम गरिदिन्छु भनेर यताउति भनेर चाहिँ ठग्यो भन्ने खालका हामीले कुरा पनि सुन्छौँ होइन।
हजुर हजुर
तर विशेष गरेर अब भक्तजनहरूले तपाईँ कहाँ हेराउन आउनुभयो या कुनै पनि माता ठाउँ हेराउन जानुभएपछि माता चाहिँ असली भगवानको शक्ति भएकी माता हुन् कि होइन भनेर चाहिँ कसरी चिन्न सक्छन् भक्तजनहरूले, यसमा के भन्न चाहनुहुन्छ?
हजुर। त्यो पनि अहिले कतिपय अब भइराखेको छ, नहुने होइन, त्यो पनि भइरहेछ। अब असली कसरी चिन्ने भन्दा पनि अब हेराउन आउँदाखेरि त अब आफ्नो दाना हेर्दाखेरि मिलेको कुरा र नमिलेको कुराहरू त्यहाँबाट पनि थाहा हुन्छ।
हजुर
अब तोकेर 1000 1500 100 200 रुपियाँ भेटी त आफूलाई सन्चो भएपछि देवीलाई खुसीले आफ्नो मनले जसले पनि दिइहाल्छन्।
हजुर
तर अब लाखौँ लाख अब सुन चाँदी माग्ने, लाखौँ लाख पैसा माग्ने, तोकेर लग्ने, मलाई यति ल्याऊ यस्तो गरिदिन्छु, यति ल्याऊ यस्तो गरिदिन्छु भनेर जसले भन्छन् नि, अब त्यो त ठगी धन्दा हो, खानको लागि बस्या हो भनेर त्यो बुझ्न सकिन्छ। त्यो चाहिँ गर्नु भएन कसैले पनि भन्छु म।
हजुर हजुर।
हजुर
त्यो अब यहाँ त तपाईँकोमा अब धेरै मानिसहरू अब हेराउन, पितृ हेराउन पनि आउँछन्, उनीहरूले पनि आफ्नो जिज्ञासा राख्नुहुन्छ होला नि त।
हजुर हजुर
अब तपाईँले त्यो काम गर्नुभयो, तपाईँभित्र शक्ति छ कि छैन भनेर?
हजुर अब अहिलेसम्म हजुर अहिलेसम्म मैले यहाँ हेराइरहेको छु। अब भूत पिशाच लागेको पनि सन्चो भएको छ, मेडिकल गर्दाखेरि सन्चो नभएका पनि अब यहाँ आएर सन्चो भएको छन्। अब धेरैले अहिलेसम्म सन्चो भएछ भनेर मैले आँखै अगाडि पनि अब धेरैलाई देखेको छु उनीहरू।
हजुर, राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, अब दर्शकहरूले छुट्याइराख्नु।
हजुर हजुर अहिलेसम्म चाहिँ राम्रै छ, अहिलेसम्म सन्चो भएको छ।
हजुर,
धेरै बिरामीहरू यहाँ आएर खुसी नै भएर गएका छन्।
अब यसै गरी यहाँ जो पनि भक्तजनहरू आउनुहुन्छ तपाईँ कहाँ हेराउन, पितृ बोलाउन, उनीहरूले चाहिँ तपाईँको यो स्थानमा आउँदा केही सावधानी पनि अपनाएर आउनुपर्ने हुन्छ कि, जसै माछा मासु नखाएर केही कुरा त्यस्तो?
हजुर हजुर यहाँ आउँदाखेरि बिहानबाट त अब हेराउन आउँदा पितृ बोलाउँदा माछा मासु खाना पनि नखाएर आउनु पर्यो।
हजुर
चिया अब चोखो रोटीहरू खाएर आउँदा त हुन्छ, माछा मासु अब भातहरू खानाहरू खाएर आउन मिल्दैन।
हजुर,
रक्सी चुरोट अब त्यस्तो नराम्रो चिजहरू खाएर आउन मिलेन।
त्यस्तो नसाको नै सेवन गरेर आउनु भएन।
हजुर नसाको सेवन र अब माछा मासु भात खाएर आउन मिलेन।
अब यहाँ हामीलाई अब अघिल्लो भिडियोमा पनि धेरै दर्शकहरूले माया दिनुभएको थियो।
हजुर
अब यो भिडियो पनि तपाईँलाई थुप्रै नेपालभरबाट थुप्रै दर्शकहरूले हेर्नेछन्, हामीले आशा लिएका छौँ।
हजुर।
र दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा, माताको विषयमा?
म अब के भन्न चाहन्छु भनेपछि अब धेरै जसो अहिले सामाजिक सञ्जालमा यो कुराहरूलाई विश्वास पनि लिनुहुन्न।
हजुर
अब छैनन् देवी देवता माता अब यस्तो भन्ने कुरा पनि हुन्छ। अब एउटा माताले गर्दा एउटा अब धामीले गर्दा सबै माताहरू उस्तै हुन्छन् भन्ने पनि हुँदैन।
हजुर
आफूले शक्ति छ कि छैन, आफूलाई राम्रो भइरहेछ कि नै, सन्चो भयो कि भएन भने फल बुझ्ने हो पहिला।
हजुर
अब सुरुमै तोक्ने बित्तिकै अब ठगी धन्दा पनि भइरहेछ, पैसा खाने लुट्ने पनि काम अहिले अब यस्तो भइरहेछ धेरै। पहिला त आफूले हेराउनु गर्नु पर्यो, ठाउँमै जानु पर्यो, स्थानमा जानु पर्यो, केही समय ऊबाट फुकफाक गरेर केही समय हेराएको कुराहरूबाट फल बुझ्नुपर्छ पहिला। अब मरेको आत्माहरू त त्यत्तिकै अब सामान्य मान्छेले त कहाँ बोलाउन सकिन्छ, त्यो पनि हुँदैन।
हजुर
अब शक्ति नभएर त हामीले बोलाउन सक्दैनौँ होला, मैले शक्ति भएर नै अब मरेको आत्माहरू आएर यस्तो यस्तो भन्ने कुरा सबै भन्छन्।
हजुर
अब कोही काहीँ मरेका हुन्छन्, कोही कसरी मरेका हुन्छन् त्यो त अब हामीलाई थाहा हुँदैन। कसै अब एक्सिडेन्ट भएर मरेका हुन्छन्, कसैले मारेका हुन्छन्, कोही झुन्डेर मरेका हुन्छन्, म झुन्डेर मरेँ, म एक्सिडेन्ट भएर मरेँ, यो भएँ, सबै भन्छन् नि त।
हजुर
त्यो त अब मलाई थाहा हुँदैन। त्यो कुरामा शक्तिले भएको कुरा हो नि त। अब शक्ति नभए त म त्यो हेराउन सक्थेन होला। अब फेरि अर्को कुरा आफूले आउने फुक्ने एक हप्ता एक महिनाको भाका लिने, आफूलाई सन्चो भयो, फल बुझ्यो, राम्रो भयो भनेपछि फेरि आउने हो।
हजुर।
सुरुमै यति पैसा यो त्यो भनेर अब मान्छे लाखौँ लाख पैसा पनि ठगी धन्दामा परेका छन् अहिले। त्योमा चाहिँ आफू कसैले पनि नपर्नु होला र कसै माताहरूले पनि यो नगर्नु होला भन्छु म त कसैलाई पनि। र अब आउने भक्तजनहरूलाई यहाँ कसैलाई पितृ बोलाउन छ भनेपछि आउनु होला, हेराउन केराउन कसैलाई घरको लाग दोष अब देवी देवता बिग्रेको छ भनेपछि, अब कोही हराएको छन् लामो समयसम्म कसैको बच्चा भएको छैन भने देवीको कृपाले यहाँ भाकल गरेपछि त्यो पनि हुन्छ, आउनु होला। त्यस्तो कसैलाई समस्या छ भनेपछि भन्न चाहन्छु।
अब अन्त्यमा एकचोटि तपाईँले फेरि दोहोऱ्याइदिनु पर्यो। अब तपाईँको यहाँ चाहिँ हेराउन आउँदा, पितृ बोलाउन आउँदा कुन कुन बार आउने अनि कुन समयमा आउने, अनि आइसकेपछि चाहिँ नम्बर पाइन्छ कि नम्बर लगाउनु पर्छ कि, यस विषयमा पुरा जानकारी दिनु पर्यो दर्शकलाई। त्यसपछि अब हामी छुट्टिनेछौँ फेरि।
हजुर, यहाँ आउँदाखेरि चाहिँ सोमबार र शुक्रबार नआउनु होला, अरू बार आउँदा हुन्छ।
हजुर
शनिबार मङ्गलबार विशेष पितृ बोलाउने, घरको चामल मेन ल्याएर आउनु होला।
हजुर
घरको चामल, रङ, अगरबत्ती, फलफुल चाहिन्छ पितृ बोलाउँदाखेरि। अब शुक्रबार र सोमबार नआउनु होला, नम्बर छोडिदिनु होला, फोन गरेर आउनु होला।
हजुर। अब हामीले डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ तपाईँलाई।
हजुर, टाढाबाट आउनेले चाहिँ अघिल्लो दिन फोन गर्नु होला, अब अलि दुःख हुन्छ।
हजुर, अब नम्बरमा तपाईँलाई कल गर्दा पनि कति बजेबाट कति बजे गर्ने भन्नुभयो?
बिहान 7 बजेदेखि 12 बजेसम्म पितृ बोलाउने काम हुन्छ।
हजुर
अब हेराउने मान्छेहरूले दिनभरि साँझसम्म जतिखेर आउँदा पनि हुन्छ, दिनभरि नै हुन्छ हेराउने काम।
हजुर हजुर हजुर।
हजुर
होइन, अब दर्शकहरूले तपाईँलाई फोन गर्दा चाहिँ कति बजे फोन गर्ने भनेको लास्टमा अन्त्यमा?
हजुर, बिहानदेखि हजुर 12 बजीसम्म नगर्नु होला फोन। बिहान मेरो घरमै अब भक्तजनहरू आउनुभएको हुन्छ, मैले घरमै नै हेर्ने गर्छु।
हजुर
पितृ बोलाउने हेराउने काम बिहान मन्दिरमै नै हुन्छ, मान्छे भिडभाड हुनुहुन्छ, फोन उठाउन पाउँदैन। 12 बजीसम्म फोन नगर्दा पनि हुन्छ।
हजुर।
हजुर,
तपाईँले जानकारी दिनुभयो हामीलाई यति धेरै, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, हामीले माताको बारेमा आज योभन्दा अगाडिको भन्दा पनि थुप्रै विषयमा जानकारी दिएका छौँ। तपाईँहरूले भिडियो पुरा हेर्नुहोला र माताको नम्बर पनि हामीले डिस्क्रिप्सनमा दिएका छौँ। उक्त ठाउँमा तपाईँहरूले चाहिँ माताले भनेअनुसार कल गरेर यो ठाउँमा पितृ बोलाउने काम, हेराउने काम, तपाईँको थुप्रै कामहरू माताले भनिसक्नु भएको छ, त्यही अनुसार यो ठाउँमा आउन सक्नुहुन्छ भन्दै हामी अहिले बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।